समक्ष राख्न चाहन्छु। 2016मा डेमोनेटाइजेसन अथवा नोटबन्दी भयो, भारतभरि हाहाकार भयो। अनि स्टेट ब्याङ्क अफ सिक्किमको 52,000वटा खाता एकाउन्ट बन्द भयो। रिजर्भ ब्याङ्क अफ इन्डियाले एउटा नोटिस जारी गर्यो कि स्टेट ब्याङ्क अफ सिक्किमको 52,000 अथवा 52,000 एकाउन्टलाई सिज गर्नु, फ्रिज गर्नु भन्ने आदेश आयो। र त्यो आदेश आएपछि सिक्किम सरकार सिक्किममा हड्कम मचियो। अनि त्यो हड्कम मचिँदाखेरि सिक्किमबाट केन्द्र सरकारलाई एउटा चिठी गयो कि हामी चाहिँ बिजोग भयौँ, 52,000वटा अकाउन्ट हाम्रो फ्रिज भयो, यो राजाले दिएको ब्याङ्क हाम्रो राज शासनदेखि चलिआएको यो ब्याङ्क हो र यसलाई चाहिँ खोलिदिनुहोस् भन्दाखेरि राजनाथ सिंहजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले रिजर्भ ब्याङ्क अफ इन्डियालाई डाइरेक्सन दियो कि सिक्किमको सिटिजन चाहिँ स्पेसल सिटिजन हो र उहाँहरूको अधिकार, उहाँहरूको ब्याङ्क खाता चाहिँ बन्द गर्नु पाउँदैन, इमिडिएट खोल्नु, किनभने सिक्किम चाहिँ धारा 371 एफले प्रोटेक्ट गरेको सेन्सिटिभ बोर्डर स्टेट हो भनेर उहाँले नोटिस जारी गर्नु बित्तिकै 52,000 एकाउन्ट खोलियो। तत्कालीन सिक्किम स्टेट ब्याङ्क अफ सिक्किममा फ्रिज हुनु पाएन। र यसको लागि पनि म भारत सरकार, भारतीय जनता पार्टीको नेतृत्वलाई आजको यसै मञ्चबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। अनि पछाडि 2019मा सिटिजनसिप एमेन्डमेन्ट एक्ट अथवा सिटिजनसिप एमेन्डमेन्ट बिल भन्ने एउटा कानुन आयो। त्यो कानुनले पनि काहीँ न काहीँ तपाईँ हामीलाई छुन्छ कि, मार्का पर्छ कि, सिक्किमलाई असर पर्छ कि भन्ने एउटा डर त्रास थियो हाम्रोमा। अनि यो बिलमाथि जब कुरा गरियो, जब बहस भयो, तब गृहमन्त्री अमित शाहजीले के भन्नुभयो, तिमीहरूको 371 एफले तिमीहरूलाई प्रोटेक्ट गरेको छ, यो सिए को 12 हातको धागोले पनि तिमीहरूलाई छुँदैन भनेर संसदमा उहाँले वचन दिनुभयो। र त्यही वचनको आधारमा अनुरूप आजसम्म पनि सिक्किममा सिए लागू भएको छैन। अहिले पनि हामी सुरक्षित छौँ, कारण गृहमन्त्री स्वयंले सिक्किमको विषयमा उहाँले पार्लियामेन्टमा यो कुरा राख्नुभयो। अब अन्तिम कुरा, यो सिक्किम र भारतीय जनता पार्टीको सम्बन्धको कुरामा, राजनीतिक सम्बन्धको कुरामा 2023मा 13 जनवरी 2023मा भारतको सर्वोच्च अदालतले एउटा फैसला गर्यो। के त्यसमा फैसला के गर्यो त्यसमा होइन, तर फैसलामा चाहिँ के लेख्यो भने सिक्किमको सिक्किमे नेपालीहरू चाहिँ विदेशी र अप्रवासी हो भनेर लेख्यो। अनि त्यो लेखेपछि तपाईँ हामी सबै जम्मा भएर त्यसको विरोध गर्यौं, पुरजोर विरोध गर्यौं। केन्द्र सरकारले गरेको होइन, यहाँ कतिजनाले बीजेपीले गरेको भन्छ, त्यो सर्वोच्च न्यायालयको फैसला थियो। अनि त्यो चाहिँ सुप्रिम कोर्टको फैसला थियो। अनि जब यहाँ जोइन्ट एक्सन कमिटी खोलेर, जोइन्ट एक्सन काउन्सिल खोलेर, ज्याक खोलेर यहाँ ठुलो विद्रोह भयो। जब यहाँ विद्रोह सुरु भयो तब भारतको गृहमन्त्री अमित शाहजीले माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको परामर्शमा हामीले 9 जना टोली भारतको गृहमन्त्रीसँग सभा गर्नको लागि बोलाइयो। यहाँ हाहाकार मचिरहेको छ, जनतामा त्रास फैलिरहेको छ। त्यो टिममा म त्यति बेला भारतीय जनता पार्टीको मेम्बर थिइनँ, तर म अनि मेरो श्रद्धेय साथी पेम्पो लेप्चा, हामी सिक्किमे नागरिक समाजदेखि र हामी साथमा डियर थापा सर हुनुहुन्छ, अर्जुन राई सर हुनुहुन्छ, निरेन भण्डारी सर हुनुहुन्छ, उहाँहरूको एउटा टोली गरेर हामी जम्मा 9 जना गृहमन्त्रीको अफिसमा पुग्यौँ। अनि जब गृहमन्त्रीको अफिसमा पुग्यौँ, हामीले राख्यौँ कि सिक्किमे मूलको नेपाली जसले सिक्किम भारतमा विलय हुँदाखेरि 99%ले रेफरेन्डमको भोट दिएर भारतसँग विलय हुने भारतसँग विलय हुनुमा समर्थन गर्ने सिक्किमेली नेपाली समुदायलाई कसरी सुप्रिम कोर्टले फरेनर भन्दैछ भनेर हामीले कुरा राखी पनि सकेको थिएन। उहाँले भन्नुभयो यसमा कोर्टको गल्ती छ, यसमा सुप्रिम कोर्टको गल्ती छ र गृहमन्त्रीको हैसियतमा म तपाईहरुलाई वचन दिँदैछु, भोलि बिहान 10 बजी सुप्रिम कोर्टमा रिभ्यू पिटिसन फाइल हुन्छ गृहमन्त्रीको पक्षबाट भनेर उहाँले जवान दिनुभयो। र हामी फर्केर बागडोग्रा आइपुग्दाखेरि सदियौंदेखि सिक्किमे नेपाली समुदायमाथि लागेको अप्रवासी र विदेशीको लाञ्छना मेटिसकेको थियो। यसको लागि।
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Confused about what to do after 10th or 12th? SK Live News is not just about news, but also about guiding youth towards the right career path. Introducing SK Live News Career Guidance Initiative, your first step towards a bright future. Top diploma courses available: paramedical, aviation, fashion design, graphic designing, hotel and event management, interior design, beautician, photography, and more. Get expert guidance, free visits to top institutes in Siliguri, and complete career planning support. It's our social responsibility, empowering every young talent. Contact SK Live News, Siliguri. Call now, 8768384858.